हेलो, नमस्ते। आज मेरो छलफलको विषय छ लागु औषध सम्बन्धी नजिरहरू। यो निर्णय नम्बर 4539 लागु औषध हिरोइन बिक्री वितरण सम्बन्धी छ। अदालत समक्ष बिना आधार प्रतिवादीहरूले प्रहरीको बयानलाई स्वेच्छा विरुद्धको भन्दैमा अदालतले उक्त भनाइलाई मात्र आधार मानी प्रमाणको रूपमा मान्न इन्कार गर्ने हो भने अनुसन्धानको क्रममा प्रतिवादीको कागज गराउने कानुनी व्यवस्थाको कुनै औचित्य नरहने। अदालत समक्ष बिना आधार प्रतिवादीहरूले प्रहरीको बयानलाई स्वेच्छा विरुद्धको भन्दैमा अदालतले उक्त भनाइलाई मात्र आधार मानी प्रमाणको रूपमा मान्न इन्कार गर्ने हो भने अनुसन्धानको क्रममा प्रतिवादीको कागज गराउने कानुनी व्यवस्थाको कुनै औचित्य नै नरहने। बरामदी मुचुल्काको काम तामेल गर्ने व्यक्ति भएको नाताले मात्र निजको बकपत्रलाई प्रमाणमा लिन नमिल्ने गरी प्रमाण ऐन लगायतका अन्य कुनै कानुनले रोक लगाएको नपाइने, बरु प्रमाण ऐन 2031 को दफा 18 ख अनुसार निजको बकपत्रलाई प्रमाणको रूपमा ग्रहण गर्न मिल्ने। लागु औषध हिरोइन बरामद भएको भनी किटानी बकपत्र गरेको अवस्थामा बरामदी मुचुल्का अर्को साक्षीले सो बरामदी मुचुल्कालाई स्वीकार गर्दै सोमा सहीसम्म प्रहरी थानामा गरेको भनी बकपत्र गरेको आधारमा मात्रै सो बरामदी मुचुल्कालाई आधार अन्यथा भन्न नमिल्ने। 7070 लागु औषध ऐन कानुनको व्याख्या गर्दा समन्वयात्मक किसिमबाट गर्नुपर्ने भन्ने व्याख्याको मान्यता सिद्धान्त हुनाले ऐनको व्याख्या गर्दा कार्यविधिगत पक्षलाई जटिल बनाउने र असामञ्जस्यपूर्ण हुने हिसाबबाट व्याख्या गर्न नहुने। ऐनको शब्दले स्पष्ट नबोलेको अवस्थामा पक्षको सुविधामा प्रतिकूल असर पर्ने ढङ्गले समेत व्याख्या गर्न नहुने। न्याय प्रशासन ऐनको दफा 9 को 1 ख को 10 वर्षभन्दा बढी कैदको सजाय भएको मुद्दा भन्ने वाक्यांशलाई व्यक्तिलाई 10 वर्ष कैद भएको अवस्थामा यस्तो व्यक्तिको हकमा मात्र पुनरावेदन लाग्ने हो भने व्यक्तिलाई भएको कैदलाई पुनरावेदनको मापदण्ड बनाउने हो भने कुनै मुद्दामा धेरै प्रतिवादीहरू भई कसैलाई 10 वर्षभन्दा बढी कैद सजाय ठहर भएको र कसैलाई 10 वर्षभन्दा कम कैद सजाय ठहर भएकोमा एकै मुद्दामा प्रतिवादीहरूले आफूलाई भएको सजायलाई हेरी 10 वर्ष वा बढी कैद भएकाले पुनरावेदन गर्नुपर्ने र सोभन्दा मुनि कैद भएको प्रतिवादीले दोहोऱ्याइ पाऊँ भन्ने निवेदन दिनुपर्ने। अत एउटा मुद्दा कुनै प्रतिवादीलाई 10 वर्षभन्दा बढी कैदको सजाय भएको अवस्थामा 10 वर्षभन्दा कम कैद सजाय भएका प्रतिवादीहरूले समेत दफा 9(1) ख बमोजिम पुनरावेदन गर्नुपर्दछ भन्ने निष्कर्ष नै न्यायोचित, तर्कसङ्गत र सुविधाजनक समेत हुने। आफूले बोकी ल्याएको ब्यागमा लागु औषध भएको तथ्य थाहा थिएन भनी निजले आफ्नो अज्ञानता देखाए पनि कानुन बमोजिम कसुर ठहरिने कार्यको अज्ञानताबाट सजायमा छुट हुन्छ भन्न नमिल्ने। लागु औषध सम्बन्धी अपराध ठहरिने कार्यमा सरिक भएको देखिएकै मात्र आधारमा ऐनमा व्यवस्था भएको माथिल्लो हदको कसुर कायम गरी सजाय गर्नु पर्दछ भन्ने दाबी न्यायोचित हुन नसक्ने। एउटै कसुरमा संलग्न देखिएका व्यक्तिहरूको पनि कसुरमा संलग्नताको रूप फरक फरक हुन सक्नाले कसुरमा संलग्नताको रूप र त्यस सम्बन्धी भएको कानुनी व्यवस्थालाई मध्यनजर राखेर नै सजाय गर्नुपर्ने। निर्णय नम्बर 7322 लागु औषध। प्रहरीले गाडी सर्च गरेपछि मात्र लागु औषध चरेस रहेको थाहा पाउने पुनरावेदक प्रतिवादीहरू एउटै गाडीमा सँगै गएको कारणले मात्र कसुरदार मान्नु न्यायसङ्गत नदेखिने। प्रतिवादीहरूलाई आफू सवार रहेको कारमा लागु औषध रहेको भन्ने कुरालाई पूर्व जानकारी रहेको भन्ने कुराको प्रमाण देखिन नआउनुको साथै अपराधमा संलग्न रहेको भन्ने कुराको ठोस र खम्बीर प्रमाणको अभावमा पुनरावेदक प्रतिवादीहरूले कसुर गरेको ठहराएको विशेष अदालतमा काठमाडौँको मिति 2059-5-25 को इन्साफ उल्टी भई प्रतिवादीहरूलाई सफाई पाउने। निर्णय नम्बर 7341 लागु औषध। लागु औषध नियन्त्रण ऐन विशेष प्रकृतिको ऐन भएको र विशेष प्रकृतिको ऐनको गरेको व्यवस्था सोही अनुरूप कार्यान्वयन भएको हुनुपर्दछ। लागु औषध नियन्त्रण ऐन 2033 को दफा 12 को व्यवस्थाको ले सो ऐनको दफा 4 ले निषेधित गरिएको कार्य गरेको भन्ने देखिन आएमा निषेधित कार्य गरेको आरोपित व्यक्तिहरूले बरामद भएको लागु औषध वा पदार्थ यो यति कारणले ऐन सम्मत तरिकाले राखेको भन्ने कुराको पुष्टि गर्ने कार्य वा प्रमाणको दायित्व त्यसरी निषेधित वस्तु राख्ने व्यक्तिमा नै रहने। अनुसन्धान तहकिकातबाट कसैको शरीर, कोठा वा साथबाट बरामद भएको पदार्थ निषेधित तवरबाट खरिद बिक्री ओसार पसार आदि गरेको वा सो गर्न भनी सञ्चय गरेको देखिन आएमा केवल अदालतको बयानमा सजायको भागी हुन नपरोस् भनी स्वेच्छाले बरामदी लागु औषधि आफ्नो होइन कहाँबाट आयो भन्ने जस्ता कथन राखी आरोपित कसुरमा इन्कारी हुँदैमा सङ्कलित सबुत प्रमाण र घटनाको कडीबाट पुष्टि भइरहेको विषय वस्तुलाई अन्यथा भनी अनुमान गर्न नमिल्ने। अनुसन्धानका क्रममा भएका बयान, बरामदी मुचुल्का, मानिस र प्रतिवादीहरूको यी प्रतिवादीहरूको रोहबरमा सो लागु औषधि बरामद गरिएको हो भन्ने बकपत्र, बरामद भएको घरको घरधनी समेतको कागज समेतका प्रमाणबाट आरोपित सबै प्रतिवादीहरू बरामद भएको लागु औषध विदेश भारतबाट खरिद गरी लिई नेपालमा बिक्री वितरण गर्ने प्रयोजनका लागि सञ्चय ओसार पसार समेतको कार्य गर्नमा समान रूपले लागेको भन्ने कुरा पुष्टि भइरहेको देखिने। पुनरावेदक प्रतिवादीहरू सुबोध कुमार उर्फ पम्पु, रमेश कडरिया र बैजनाथ गुप्ता समेतका प्रतिवादीहरूले बरामद भएको लागु औषध नियन्त्रण ऐन 2033 को दफा 4 को खण्ड ग ङ च मा वर्णित कार्य गरेको सिद्ध हुन आएकोले सो अभियोगमा दाबी बमोजिम सोही ऐनको दफा 14(1) 6 3 बमोजिम झनै 15 वर्ष कैद र 5 लाख रुपियाँ जरिवाना हुने ठहर गरेको सुरु जिल्ला अदालतको फैसला सदर गरेको पुनरावेदन अदालतको फैसला मिलेकै देखिँदा सदर हुने। निर्णय नम्बर 7365 लागु औषध गाँजा। प्रतिवादीहरू समेतले बोकेको झोलाबाट 85 किलोग्राम गाँजा बरामद भएको भन्ने मिति 53/8/18 को बरामदी मुचुल्काबाट देखिन्छ। उक्त बरामदी मुचुल्का र बरामद भएको गाँजा सहितको झोला प्रतिवादीहरूले गरेको शनाखतबाट प्रतिवादीहरूको साबिती बयान पुष्टि भइरहेको देखि यी प्रतिवादीहरू समेतले गाँजा सहितको झोला लिई बसमा हिँडेको भन्ने कुरामा कुनै विवाद देखिन नआउने गाँजा एक ठाउँबाट अर्को ठाउँमा लग्नको लागि बसमा लिई हिँडेको अवस्थामा प्रतिवादीहरू पक्राउ परेको देखिन आएको छ। प्रतिवादीहरूले सो अपराधजन्य कार्य गर्न षड्यन्त्र उद्योग तथा दुरुत्साहन गरेको र मतियार भएको भन्ने अवस्था नदेखी निजहरूले कारणीको हैसियतमा उक्त अपराधजन्य कार्य गरेको अवस्था देखिन आएकोले निज प्रतिवादीहरूले लागु औषध नियन्त्रण ऐन 2033 को दफा 4 क अन्तर्गतको गाँजा ओसार पसार गर्ने कसुर अपराध गरेको देखिन आउने। प्रतिवादीहरूले 85 किलोग्राम गाँजा ओसार पसार गर्ने कसुर अपराध गरेको हुँदा निजहरूलाई लागु औषध नियन्त्रण ऐन 2033 को दफा 14(1) घ 5 बमोजिम सजाय गर्नुपर्ने देखिन आयो। यी प्रतिवादीहरूले सो ऐनको दफा 4 क को कसुर अपराध गरेको ठहर गरी सकेपछि सो कसुरमा उक्त ऐनको दफा 14(1) र घ 5 बमोजिम सजाय गर्नुपर्नेमा सो बमोजिम नगरी दफा 17 को बमोजिम 1 वर्ष कैद र रु 60,500 जरिवाना गरेको सुरु चितवन जिल्ला अदालतको फैसलालाई सदर गरेको पुनरावेदन अदालत हेटौँडाको फैसला मिलेको नदेखिँदा उक्त दुवै फैसला उल्टी भई प्रतिवादीहरू बुद्धिमान गुरुङ र फानबहादुर मगर र बलबहादुर राणालाई लागु औषध नियन्त्रण ऐन 2033 को दफा 4 को क को कसुरमा सोही ऐनको दफा 14(1) घ 5 बमोजिम 2 वर्ष कैद र रु 15,000 जरिवाना हुने। निर्णय नम्बर 7421 लागु औषध। विदेश जान लागेको विदेशी नागरिकलाई प्रहरीले बिना कारण र आधारमा पक्राउ गर्नुपर्ने र निजलाई जबरजस्ती केसको कारवाही हो भनी कागजमा सही गराउनु पर्ने अन्य अवस्था नदेखिएको र प्रतिवादी स्वयंले समेत सो कुरा पुष्टि गर्न नसकेकोबाट सो लागु औषध निज प्रतिवादी गोर्डन, विलियम र रबिन्सका साथबाट बरामद भएको रहेनछ भन्न सकिने अवस्था देखिन नआउने। पूर्व प्रतिपादित कानुनी सिद्धान्त र कानुनी व्याख्या जबसम्म पुनरावलोकनको माध्यम वा अन्य तरिकाबाट परिमार्जन, संशोधन वा परिवर्तन हुँदैन तबसम्म ती सिद्धान्त वा व्याख्या अनिवार्य रूपमा पालना हुने पर्ने। लागु औषध नियन्त्रण ऐन 2033 को दफा 8(2 मा कुनै जग्गा वा सवारी वा अन्य कुनै ठाउँमा प्रवेश गर्दा वा खानतलासी गर्दा समयले भ्याएसम्म सम्बन्धित नगर पञ्चायत वा गाउँ पञ्चायत वा वडा समितिका एकजना कर्मचारीलाई साक्षी राखी गर्नुपर्नेछ। तर समयले नभ्याएको स्थितिमा उपरोक्त व्यक्तिहरू साक्षी नराखी गरेको बरामदी मुचुल्का नै अमान्य हुने देखिने। प्रतिवादी आफूले अङ्ग्रेजी भाषा बुझे बोल्ने र लेख्ने व्यक्ति रहेका भनी बयानमा स्वीकार गरेको र अङ्ग्रेजीमा उल्था गरी निजलाई बयान गराएको र सम्झाइ बुझाइ निजले स्वेच्छाले हस्ताक्षर गरेको हो भन्ने पुनरावेदक तर्फको निचुकीलाई अन्यथा अर्थ गर्नुपर्ने अवस्था नदेखिने। बरामद भएको लागु औषध निजको जुत्ता र झोलामा फल्स बटम बनाई सुरक्षा निकायलाई समेत झुक्क्यानमा पारी अवैध तरिकाले खरिद गरी बिक्री गर्ने उद्देश्यले विदेशतर्फ जान लागेको तथ्य निजको बयान र अन्य प्रमाण कागजातमा पुष्टि भइरहेको देखिन आउने। निर्णय नम्बर 7426 लागु औषध नभए पनि गैर लागु पदार्थलाई समेत लागु पदार्थको रूपमा कारोबार गर्ने कार्यलाई समेत कसुर मानी सजायको व्यवस्था गरिएको देखिँदा कारोबार गर्ने व्यक्तिलाई विवादित पदार्थ लागु औषध हो भन्ने जानकारी हुनु वा नहुनुले कारोबारको परिणामलाई असर नपार्ने। लागु औषधको नियन्त्रण ऐन 2033 को दफा 17 कमा उल्लेखित लागु औषध भन्ने विश्वासमा पारी भन्ने वाक्यांशले कारोबारकर्तालाई लागु पदार्थ हो भन्ने जानकारी भएको हुनुपर्छ भन्ने अर्थ गर्न नमिल्ने। समग्रमा दफा 17 कले लागु पदार्थको नाममा वा रूपमा हुने गैर लागु पदार्थको कारोबारलाई समेत सजाय योग्य कार्य भनी तोकेको सम्म देखिन्छ। कारोबारकर्तालाई लागु पदार्थ हो भन्ने थाहा भएको अवस्था हुनै पर्ने भन्ने नमिल्ने, लागु पदार्थको कारोबार गर्ने प्रतिवादीहरूलाई लागु पदार्थ हो भन्ने थाहा भएर नभएको कुराले उल्लेखित 17 क नम्बर बमोजिम कसुरमा कुनै अन्तर नआउने। निर्णय नम्बर 7475 लागु औषध बिक्री गरी नाफाको हिस्सा मरसल्लाहमा खाने कार्य गरेको देखिँदा र सोही अवस्थामा सबै गिरफ्तार भई यी प्रतिवादीहरू सबै सङ्गठित रूपमा सरसल्लाहमा बसी लागु औषध खरिद गर्ने, ओसार पसार, बिक्री वितरण गर्ने कार्य गरेको हुँदा आपराधिक कार्यलाई प्रतिवादी पछि अलग अलग गरी हेर्न नमिल्ने। लागु औषध बिक्री गरी नाफा बाँडी खाने उद्देश्यले मत सल्लाह गरी भारतबाट ल्याउने, ग्राहक खोज्ने र बिक्री गर्ने कार्यमा सबैको समान संलग्नता भएको देखिँदा समग्रतामा हेर्नुपर्ने हुन आउँछ। सबै प्रतिवादीहरू लागु औषध खरिद, ओसार पसार, सञ्चय र बिक्री वितरण गर्ने कार्यमा समान रूपले लागेको पुष्टि भइरहेकोमा निजहरूको संलग्नतालाई पृथक पृथक गरी हेर्न नमिल्ने भनी नेकाप 2061 अङ्क 3 निर्णय नम्बर 7341 पृष्ठ 251मा पूर्ण इजलासबाट सिद्धान्त प्रतिपादन भएबाट पृथक गरी हेर्न नमिल्ने, केवल अदालतको बयानमा सजायको भागी हुन नपरोस् भनी कसुरमा इन्कारी हुँदैमा सङ्कलित सबुत प्रमाण र घटनाको कडीबाट पुष्टि भइरहेको विषयवस्तुलाई अन्यथा भनी अनुमान गर्न नमिल्ने। निर्णय नम्बर 7649 लागु औषध सरकारी मुद्दा सम्बन्धी ऐन 2049 को दफा 15 को उपदफा 3 मा सरकारवादी हुने फौजदारी मुद्दामा तहकिकातको लागि थुनामा राख्ने म्याद थपको लागि अदालतबाट उपस्थित गराउँदा आफ्नो शारीरिक जाँचको लागि अदालत समक्ष निवेदन गर्न सक्ने व्यवस्था गरिएको र यस व्यवस्थाले मुद्दाको अनुसन्धान तहकिकातको अवस्थालाई प्रहरीबाट हुन सक्ने गैरकानुनी बल प्रयोगबाट अभियुक्तलाई सुरक्षाको प्रत्याभूति प्रदान गरिएको देखिनुका साथै उक्त कानुनी व्यवस्था अनुसार निवेदन दिन सकिने व्यवस्थाको प्रमाण ऐन 2031 को दफा 9(2) क को कानुनी व्यवस्थासँग सार्थक सम्बन्ध रहेको मान्नुपर्ने। प्रहरी अधिकृतले सरकारी वकिल समक्ष गराएको बयान आफ्नो स्वेच्छा विपरीत भएको वा प्रहरी कुटपिट गरी वा डर त्रासमा परी गराएको भन्ने जिकिर लिन र सो कुराका सम्बन्धमा अदालतलाई विश्वास दिलाउन नसकेको अवस्थामा पुनरावेदक प्रतिवादीको सो सम्बन्धी पुनरावेदन जिकिर कानुन तथा औचित्यको दृष्टिकोणबाट समेत मुनासिब देखिन नआउने। प्रस्तुत मुद्दा प्रहरी नायब निरीक्षक विनोद निरौलाको प्रतिवेदनबाटै उत्थान भएको र निजले नै प्रतिवादीहरूको खानतलासी गरी लागु औषध बरामद गरिएको भन्ने मिसिल संलग्न प्रतिवेदन तथा बरामदी मुचुल्काबाट देखिन आएकोले प्रस्तुत वारदातका सम्बन्धमा निजले गरेको बकपत्रलाई प्रमाणमा लिन मिल्दैन भन्ने पुनरावेदन जिकिर कुनै कानुनी आधार नदेखिने। निर्णय नम्बर 7704 लागु औषध अख्तियारवाला व्यक्ति कार्गो अफिसरले विदेश कार्गो गरी सामान पठाउँदा अर्काले प्याक गरी ल्याएको सामान सोझै पठाउने नभई ती सामान कानुनद्वारा निषेधित सामान हो होइनन् सो समेतको चेक जाँच गरी पठाउनु पर्नेमा प्रतिवादीले उक्त सामान आफै बुझी लिई प्याकिङ समेत आफैले गरी कार्गो गराउन पठाएको भनी बयान गरेको समेत देखिएको अवस्थामा कार्गो गरिएको प्याकेजभित्रको बरामद भएको वस्तु चरेस रहेछ भन्ने कुरा निज प्रतिवादीलाई थाहा रहेनछ अथवा थाहा हुन सक्ने अवस्था रहेनछ भनी भन्न नमिल्ने। प्रतिवादीले जानी बुझिकन कानुन बमोजिम पालना गर्नुपर्ने दायित्व तथा कर्तव्य समेतलाई उल्लङ्घन गरी कानुनद्वारा निषेधित लागु औषध चरेस आफ्नो कार्गो कम्पनी मार्फत निकासी गर्न लागेको देखिएको अवस्थामा उक्त लागु औषधको ओसार पसार बिक्री वितरण गरेको छैन। कार्गो गरी पठाउन लागेका सामान धुपका पत्ता तथा धुप भएको भनी जिकिर लिने प्रतिवादीले सो जिकिरलाई भरपर्दो ठोस सबुत प्रमाण पेश गरी प्रमाणित गर्नुपर्नेमा सो प्रमाणित गर्न सकेको नदेखिँदा निजले आरोपित कसुर गरेको रहेछ भन्ने स्पष्ट देखिने। निर्णय नम्बर 7414 लागु औषध गाँजा। पुनरावेदक कसुरमा संलग्न रहेका भनी अनुसन्धान क्रममा बयान गर्दा सहअभियुक्तले गरेको पोल मात्रलाई यी पुनरावेदकलाई कसुरदार ठहर गर्ने पर्याप्त प्रमाण मान्न नमिल्ने। प्रतिवादी पदमबहादुर समेतलाई वारदातका दिन पक्राउ गरेको भनी बकपत्र गरेको भए पनि यी प्रतिवादीको अनुसन्धान क्रममा बयान नभएको र निजलाई पक्राउ गरेको भन्ने जिल्ला प्रहरी कार्यालयको पत्र भएबाट प्रतिवेदक प्रहरीको सो भनाई प्रमाण ग्राह्य नदेखिने। अदालतले एउटै तथ्यलाई एक मुद्दामा मान्यता दिनु र अर्को मुद्दामा मान्यता नदिनु न्यायपूर्ण हुन नसक्ने। अदालतमा इन्कारी बयान गर्ने सहअभियुक्तले अनुसन्धान क्रममा गरेको पोल बाहेक पुनरावेदक विरुद्ध प्रमाण लाग्ने ठोस सबुत मौजुद नरहेको प्रतिवेदक प्रहरीहरूले पनि अदालतमा बकपत्र गर्दा यी पुनरावेदकलाई घडाउ गर्न नसकेको अवस्थामा अभियोग दाबी बमोजिम कसुर गरेको ठहराएको जिल्ला अदालतको इन्साफ सदर गरेको पुनरावेदक अदालतको फैसला मिलेको नदेखिने। निर्णय नम्बर 7818 लागु औषध। सोधपुछ गर्दा, बयान गर्दा, गराउँदा वा कुनै आदेशलाई सस्पेक्ट एक्युजबाट केही काम गराउँदा संविधानको धारा 14(3) को हक, आइसिसिपिआर को धारा 14(3) ए र एफले प्रदान गरेको सुविधा प्रदान गर्नुपर्छ। तर नेपाल कानुन मुलुकी ऐनको अदालती बन्दोबस्त 172 को कार्यविधि अपनाई खानतलासी गरी वा अन्य तरिकाले अपराधीसँग सम्बन्धित चिज वा वस्तु बरामद गर्दा उपरोक्त सुविधा प्राप्त नहुने। टेस्टिमोनियल हुने कार्य आइसिसिपिआर को धारा 14(3) को ए र एफ आकर्षण हुन्छ र यस्तो सस्पेक्ट एक्युजलाई कोभनेन्टले दिएको धारा 14(3) ए र एफ को सुविधा अनिवार्य रूपले उपलब्ध गराउनु पर्ने। पुनरावेदकको पेटबाट निजले निलेको क्याप्सुल भोलिसनल एक्ट अर्थात् निजको सहमतिले नै निकालेको देखिएको हुँदा यसमा संविधानको धारा 14(3) विपरीत र पुनरावेदकलाई आइसिसिपिआर को धारा 14(3) ए र एफ अन्तर्गतको सुविधा उपलब्ध नगराएर निकालिएको भन्ने तर्कमा सहमत हुन नसकिने। कोभनेन्टको धारा 14(3) को खण्ड ए र एफ को व्यवस्था भनेको अभियुक्तले बुझ्ने भाषालाई सही अनुवाद गरी अभियुक्तलाई जानकारी गराउन सक्ने, अभियुक्तले बोलेको भनेको कुराहरू सही अनुवाद गरी अदालत लगायतका नेपालका सम्बन्धित अधिकारीलाई जानकारी गराउने व्यवस्था हो। कोभनेन्टको धारा 14 को उपधारा 3 को खण्ड ए र एफ को व्यवस्थाको लागि इन्टरप्रेटर कुनै मान्यता प्राप्त संस्थाबाट इन्टरप्रेटर भनी प्रमाणपत्र प्राप्त व्यक्ति नै हुनुपर्छ भन्ने व्यवस्था व्याख्या गर्न नमिल्ने। पुनरावेदक आफैले खोजेको कानुन व्यवसायीको सल्लाह लिनबाट प्रहरीले वञ्चित गरेको भनी सुरु अदालत एवं पुनरावेदन अदालतका मा समेत जिकिर नगरेको र मिसिल संलग्न वकालतनामाले पुनरावेदक कानुन व्यवसायीबाट प्रतिरक्षा गरिएको देखिएको आधारमा पुनरावेदकको मुद्दाको पूर्वपक्ष बेरिटको वा पुनरावेदकलाई नेपालको संविधान वा आइसिसिपिआरले दिएको कानुन व्यवसायीको प्रतिरक्षा गर्ने हकबाट वञ्चित भएको मात्र मान्न नसकिने। निर्णय नम्बर 7829 लागु औषध। प्रत्यक्ष वा परिस्थिति अर्थात् डाइरेक्ट अर सर्कमस्टेन्सियल इभिडेन्सबाट आफूले लगाएको अभियोगको प्रमाणित गर्ने कानुनी कर्तव्य वादीको हो। लागु औषध सम्बन्धी अपराधमा प्रमाणको भारमा अभियुक्तबाट सारिएको छ भन्दैमा हर अवस्थामा हरेक मुद्दामा वादी आफूले चाहिँ केही प्रमाण नजुटाउने, केवल आफू समक्षको साबितीको बयानको भरमा लगाएको अभियोगमा प्रतिवादीले आफू निर्दोष छ भन्ने प्रमाण पुर्याउन नसकेकोले दोषी करार हुन्छ भन्ने ऐनको व्यवस्था होइन। यस्तो अर्थ हाम्रो फौजदारी न्याय र मान्य सिद्धान्त तथा हाम्रो संवैधानिक व्यवस्था एवं मौलिक अधिकार समेतको विपरीत हुने। निर्णय नम्बर 8083 लागु औषध सेतो हिरोइन खरिद तथा बिक्री वितरण। लागु औषध नियन्त्रण ऐन 2033 को दफा 17 क अनुसार कसुरदार ठहर हुनको लागि कुनै पदार्थलाई लागु पदार्थ हो भन्ने विश्वासमा पारी कारोबार समेत गरेको देखिनुपर्ने। लागु पदार्थ हो भन्ने विश्वास पारी कारोबार समेत गरेको भन्ने देखिन नआएको र कुनै वस्तु बरामद भई जाँच गराउँदा सो वस्तुलाई लागु पदार्थ नभएको भन्ने देखिएकोमा अन्य वस्तुलाई लागु पदार्थ भन्ने विश्वासमा परी कारोबार गरेको भने कसुर गरेको ठहर गर्न न्यायोचित नहुने। निर्णय नम्बर 8243 लागु औषध ब्राउन सुगर। लागु औषधको मिनाइन्सलाई नियन्त्रण गर्ने उद्देश्यले विधायिकाले आफूमा भएको विधायकी अधिकार प्रयोग गरी समाजको बृहत्तर हितलाई ध्यानमा राखी बनाएको कानुनलाई अन्यथा भन्न नमिल्ने। फौजदारी अपराधमा अपराध भएको भन्ने तथ्य अर्थात् कर्पस डेलिक्ट पहिला वादीले प्रमाणित गरी त्यसपछि मात्र अभियोग लगाएको व्यक्तिले नै त्यस्तो अपराध गरेको भनी प्रमाणित गर्नुपर्ने। कुनै व्यक्तिले लागु औषधको कारोबार गर्ने व्यक्तिलाई चिन्दैमा कारोबार गर्ने व्यक्तिसँग आवत जावत उद्बोस गरी मित्रता कायम गर्दैमा त्यस्तो व्यक्ति पनि दोषी हुँदैन। त्यस्तो व्यक्तिका विरुद्ध ठोस सबुत प्रमाण भए मात्र मुद्दा चल्न सक्ने। अपराध जतिसुकै गम्भीर शङ्का, जतिसुकै बलियो चरित्र र चालचलन जतिसुकै खराब र गतिविधि जस्तोसुकै शङ्कास्पद भए पनि यस्ता कुराहरूले प्रमाणको ठाउँ लिन नसक्ने। फौजदारी अपराधमा व्यक्तिका विरुद्ध ठोस र संस्कारहित प्रमाण सङ्कलन हुनुपर्छ, तब मात्र राज्यले अभियोग लगाउन मुद्दा चलाउन सक्छ। यदि बिना प्रमाण राज्यले कसैलाई फौजदारी अपराधको अभियोग लगाउँछ र त्यसको फलस्वरूप अभियुक्त सफाई पाउँछ भने त्यस्तोमा महाधिवक्ताले पुनरावेदन गरी अभियुक्तलाई हैरानी गर्न नहुने। निर्णय नम्बर 8269 लागु औषध चरेस। बयानका क्रममा राजी खुसी बिना शारीरिक यातना दिएको अवस्थामा प्रहरी समक्ष गरिएको पूर्ण र वा आंशिक साबिती बयान स्वतन्त्र प्रमाणबाट समर्थित नभएसम्म त्यस्ता बयानलाई विवादरहित प्रमाणको रूपमा ग्रहण गर्न नमिल्ने। बयानका क्रममा राजीखुसी बिना शारीरिक यातना दिएको अवस्थामा प्रहरी समक्ष गरिएको पूर्ण वा आंशिक साबित बयान स्वतन्त्र प्रमाणबाट समर्थित नभएसम्म त्यस्ता बयानलाई विवादरहित प्रमाणको रूपमा ग्रहण गर्न नमिल्ने। एउटै बरामदी मुचुल्कामा सही छाप गर्ने कुनै व्यक्तिलाई मुद्दा नै नचलाइनु र कसैलाई चलाइने पर्याप्त आधार के हो, सो अभियोगमा केही उल्लेख नै छैन। लागु औषध चरेस सम्बन्धी अपराधमा प्रमाण पुर्याउने भार अभियुक्तमा छ भन्दैमा हर अवस्थामा हरेक मुद्दामा वादी पक्षले प्रमाण जुटाउन पर्दैन भन्ने ऐनको मनासाय होइन। सबै प्रमाणबाट प्रतिवादीहरू निर्दोष देखिने स्थिति छ भने सोको विरुद्ध आफूले लगाएको अभियोग प्रमाणित गर्ने प्रमाण पुर्याउनु पर्ने भार र कानुनी दायित्व वादी पक्षको पनि हो, सो कुरालाई इन्कार गर्न मिल्दैन। यस्तो फितलो मनोगत र अनुमानका आधारमा लिएको दाबीबाट मात्र यी प्रतिवादीहरूले कसुर गरेको ठहर गर्न कानुन र न्यायसङ्गत नहुने। निर्णय नम्बर 8473 उत्प्रेषण समेत अदालतले दोषी ठहर गरुन्जेलसम्म अभियोग लागेको व्यक्तिको हैसियत एक्युज नै रहिरहने हुँदा अभियोग लागेको व्यक्ति निर्दोष नै मानिन्छ। अभियोग लाग्दैमा दोषी मान्न नमिल्ने। अभियुक्तले आफ्नो विरुद्ध साक्षी हुन कर नलाग्ने अधिकार वेभ नगरी त्यो अधिकार प्रयोग गरेमा अदालत वा प्रोसिक्युसनले त्यसको उल्टो वा विपरीत अर्थ गरी अभियुक्तका सम्बन्धमा केही जवाफ नदिएकोले निर्दोष मात्र मान्न नमिल्ने हुनाले उल्टो नकारात्मक अर्थ गरी दोषी भनी ठहर गर्न नमिल्ने। आफ्नो विरुद्ध आफै साक्षी हुन कर नलाग्ने अधिकार अभियुक्तले जुनसुकै बखत वेभ गर्न सक्छ। यतिसम्म कि कुनै अभियुक्तले आफ्नै यो अधिकार अदालत समक्ष वेभ गरेको घोषणा गर्दछ भने ऊमाथि जिरह हुन सक्छ। आफ्नो विरुद्ध आफैले साक्षी हुन कर नलाग्ने। अदालतमा मुद्दा दायर हुनु अगाडि अनुसन्धानको सिलसिलामा सस्पेक्टको रूपमा रहँदा आफ्नो इच्छा अनुसार अनुशासन अधिकारीले सोधेको जवाफ नदिई चुप लागि बस्न पनि सक्दछ। अनुसन्धान अधिकारीले बाध्य गरी बनाउन गराउन नसक्ने। अदालतमा अभियोग पत्र दायर भएपछि मुद्दा हेर्ने अधिकारी समक्ष पनि अभियुक्तले आफ्नो मौन रहने वा गिल्टी प्ली वा not guilty प्ली लिने हक उपभोग गर्न सक्छ। उसलाई बाध्य गरी जवाफ लिन नसकिने। कानुनले प्रतिबन्धित चिज वा वस्तु कसैको साथबाट वा वासस्थान आदिबाट बरामद हुन्छ भने त्यस्तो आपराधिक वस्तु कसरी रहन आयो, त्यसको सन्तोषजनक र मुनासिब माफिकको जवाफ वा प्रमाण दिने भार त्यस्तो वस्तु बरामद गरेको व्यक्तिमा रहन्छ। यस कार्यलाई प्रमाणको भार सिफ्ट गरिएको वा त्यस्तो व्यवस्थाले आफ्नो विरुद्ध आफै साक्षी हुने अधिकार रहन गरेको भन्न नमिल्ने। संविधान प्रदत्त न्याय सम्बन्धी हक र त्यसमा समेटिएका स्वच्छ सुनुवाईको हक, आफ्नो विरुद्ध आफै साक्षी हुन कर नलाग्ने हक, निर्दोषिताको अनुमान गरी पाउने लगायतका कुनै पनि हकहरू कुण्ठित गरिनु हुँदैन। तर प्रतिवादीले प्रमाणभार वहन गर्दैमा राज्यद्वारा निजलाई दोषी ठानेर व्यवहार गरिएको छ भन्ने अर्थ गर्न नमिल्ने। निर्णय नम्बर 8728 लागु औषध ठुलो सजायबाट बच्ने उद्देश्यले अपुष्ट जिकिर लिनु नै कसुर र सजाय परिवर्तन गर्ने आधार हुन नसक्ने। फरक स्थानमा बसोबास गर्ने र वारदात समयमा सँग साथमा नभएका साक्षीहरूको अनुमान आधारित वक्तपत्र तर्कसङ्गत नहुने, अभियोग दाबी समर्थित प्रमाण रहेको र सो प्रमाण अन्यथा भन्ने पुष्टि हुन नसकेको अवस्थामा अपुष्ट रूपमा इन्कारी बयान गर्नु मात्र कसुरबाट उन्मुक्ति पाउने आधार बन्न नसक्ने, लागु औषधको कारोबार गर्न सँगै हिँडेको अवस्थामा कसैबाट मात्र लागु औषध बरामद हुनु अन्य सँगसाथका व्यक्तिबाट बरामद नहुनुको खास असर नपार्ने, लागु औषध सम्बन्धी अपराध निरपेक्ष दायित्व अन्तर्गत पर्ने अपराध भएको हुनाले जसबाट लागु औषध बरामद भएको छ निजसँग सो लागु औषधको कारोबार गर्न आफू नहिँडेको वा निजको समूहका सामेल नभएको भन्ने तथ्य स्पष्ट रूपमा पुष्टि नभएसम्म समूहगत रूपमा पक्राउ परेको देखिएपछि प्रतिवादीहरूमध्ये कसैको सो लागु औषधको कारोबार गर्ने मनसाय थियो वा थिएन भनी विचार गरिरहनु नपर्ने। लागु औषध छ भन्ने थाहा पाए लागु औषध बोक्नेसँग वा निजको समूहसँग सोको कारोबार गर्न सँगै हिँडेको अवस्थामा कसैमा कसैबाट लागु औषध बरामद नभएकै आधारमा सृजित दायित्वबाट उन्मुक्ति पाउने वा लागु औषध बरामद नभएको भन्ने आधारमा दायित्वको निरन्तरता नहुने। लागु औषध नै नभएको अवस्थामा पनि लागु औषध हो भनी विश्वासमा पाई अन्य पदार्थको कारोबार गर्नेलाई समेत अपराध गरे बापत हुने सजायको आधा सजाय हुने लागु औषध ऐन 2033 को दफा 17 मा व्यवस्था भएको अवस्थामा लागु औषध हेरोइन भन्ने पुष्टि भएको अवस्थामा हेरोइनको अगाडि खैरो भन्ने शब्द उल्लेख गर्न छुट हुँदैमा तात्विक असर नपर्ने। निर्णय नम्बर 8743 लागु औषध खैरो हेरोइन। लागु औषधको परिमाण र मात्रा अनुसार सजाय गर्नु नै वैज्ञानिक एवं न्यायिक हुने। आफूले बोकेको अर्थात् आफूबाट बरामद भएको लागु औषधसम्मको दायित्व वहन गर्नुपर्ने। सबैबाट बरामद भएको परिमाणलाई एकै ठाउँमा गाभेर सजाय गर्नु न्यायोचित र कानुनको मर्म अनुरूप हुँदैन। तसर्थ जो जसबाट जति बरामद भएको हो सही परिमाणको आधारमा सजाय हुने। निर्णय नम्बर 8923 लागु औषध सेवन परिजनलाई खरिद गर्ने र बिक्री वितरण गर्नेलाई खरिद हुने अवस्था छुट्याउन लागु औषधको परिमाणलाई हेर्नुपर्ने हुन्छ। सेवन परिजनको लागि 1-2 डोजसम्मको लागि खरिद गर्ने हुँदा बरामद लागु औषध अत्याधिक मात्रामा देखिएकोले सेवनसम्मको लागि खरिद गरेको हो भन्न नमिल्ने। कुनै चिज वस्तुसँग साथमा फेला पर्नु वा सो चिज वस्तु कसैसँग रहेको कुरा स्थापित हुनु तथ्यगत प्रश्न हो। सबै तथ्यगत विषयहरू कसुर वा अपराध हुन नसक्ने। कुनै प्रतिबन्धित वस्तु कसैको साथबाट फेला पर्नु नै आपराधिक कार्य कर्पस डेलिक्टी गरेको प्रमाणित भएको मानिने प्रकृतिका अपराधलाई जसलाई पोजिजरी क्राइम भनिन्छ, त्यस्ता अपराधमा आपराधिक कार्य स्थापित भएपछि निर्दोषिता प्रमाणित गर्ने आभार प्रतिवादीको हुने। निर्णय नम्बर 9126 लागु औषध खैरो हेरोइन। हेरोइन अफिमबाट बन्ने कडा र घातक लागु औषध भएको र लागु औषध नियन्त्रण ऐन 2033 को दफा 3 क को खण्ड 6 क ले अफिम तथा कोकाको सारतत्व मिश्रण वा लवण समेत मिलाई तयार गरिने कुनै पदार्थलाई लागु औषधको परिभाषाभित्र समेटेको देखिँदा हेरोइन लागु औषध नियन्त्रण ऐन 2033 को दफा 3 क ले परिभाषित गरेको लागु औषधभित्र पर्ने भन्ने स्पष्ट हुन आउने। लागु औषध नियन्त्रण ऐन 2033 को दफा 3 क को खण्ड 6 क मा भएको व्यवस्थालाई निस्तेज पार्ने गरी नेपाल सरकारले प्रकाशित गरेको सूचना हेरोइन परेको भनी दफा 23 क मा भएको व्यवस्था अनुसार औषधि ऐन 2035 बमोजिम कारवाही र सजाय गर्न नमिल्ने। लागु औषध नियन्त्रण ऐन 2033 को ऐनको भएकोले सो ऐन अन्तर्गतको कसुरको सम्बन्धमा खानतलासी तथा बरामदी मुचुल्का तयार गर्दा लागु औषध नियन्त्रण ऐन 2033 को दफा 8 ले तोके बमोजिम कार्यविधि नै अपनाउनु पर्ने। कानुनले सम्भव भएसम्म मात्र स्थानीय प्रतिनिधिलाई साक्षी राख्नुपर्ने व्यवस्था गरेको र दिनको 5 बजेको समयमा नगरपालिका वा गाउँपालिका समिति वा सरकारी कार्यालयका प्रतिनिधिहरू उपलब्ध हुन सम्भव नहुने भएकोले स्थानीय निकायका प्रतिनिधि रोहबरमा नराखेको कारणले बरामदी मुचुल्का विरुद्ध छ भन्ने कुन्दाबेलाको जिकिर सहमत हुन नसकिने। प्रहरीले आफूसँग डर त्रास देखाई वा धम्की दिई बयान गराएको वा आफ्नो अचेत भएको कारणले प्रहरीमा कसुर स्वीकार गर्नु परेको कुराको जिकिरले प्रमाणित समेत गर्न सक्नुपर्ने। आफूलाई बयान गर्न बाध्य पारिएको धम्की दिइएको वा अन्य के कस्तो कारणले आरोपित कसुर स्वीकार गर्नु परेको भन्ने कुरा भन्न नसकेको स्थितिमा प्रमाण ऐन 2031 को दफा 9(1) को बमोजिम निजले अनुसन्धानको क्रममा व्यक्त गरेको भनाइलाई अन्यथा भन्न नमिल्ने भई अदालतमा गरेको सो स्वीकारोक्तिलाई निजको विरुद्ध प्रमाण लिनुपर्ने। आफूलाई बयान गर्ने बाध्य पारिएको, धम्की दिएको वा अन्य के कस्तो कारणले आरोपित कसुर स्वीकार गर्नु परेको भन्ने कुरा भन्न नसकेको स्थितिमा प्रमाण ऐन 2031 को दफा 9(1) बमोजिम निजले अनुसन्धानको क्रममा व्यक्त गरेको भनाइलाई अन्यथा भन्न नमिल्ने भई अदालतमा गरेको सो स्वीकारोक्तिलाई निजको विरुद्ध प्रमाण लिनुपर्ने। निर्णय नम्बर 9164 लागु औषध खैरो हेरोइन। लागु औषध अपराधको प्रकृति र साङ्गठनिक अपराध भएकोले यस किसिमको अपराधमा मुख्य कर्ता र हतियार नभई सबै मुख्य कर्ता हुने व्यवस्था हुन्छ भन्ने वादी नेपाल सरकारको पुनरावेदक जिकिरलाई मान्ने हो भने लागु औषध नियन्त्रण ऐन 2033 को दफा 17 मा भएको उपरोक्त कानुनी व्यवस्था निष्प्रयोजन मात्र नभई षड्यन्त्र गर्ने, उद्योग गर्ने, दुरुत्साहन गर्ने र मतियार हुनेलाई सजाय गर्ने विधायिकाको मनासाय नै लुप्त हुन जाने देखिन्छ। विधायकी मनासाय नै निष्प्रयोजन हुने गरी अदालतको व्याख्या समेत गर्न नमिल्ने। निर्णय नम्बर 9213 लागु औषध सेतो हेरोइन। कसैबाट कुनै लागु पदार्थ फेला परेमा निजले सो पदार्थ कानुन बमोजिम प्राप्त गरेको वा राखेको हो भन्ने कुराको प्रमाण निजले नै पेश गर्नुपर्ने, पेश गर्न नसकेमा र अन्यथा प्रमाणित भएमा बाहेक निजले यस ऐन अन्तर्गत सजाय हुन अपराध गरेको मानिने व्यवस्था गरी प्रमाणको भार प्रतिवादीमा राखेको देखिने। औषध सम्बन्धी अपराध निरपेक्ष दायित्व अन्तर्गत पर्ने अपराध भएको हुनाले जसबाट लागु औषध बरामद भएको छ निजले सो लागु औषध कानुन बमोजिम प्राप्त गर्न वा राख्न पाउने हो भनी तथ्ययुक्त रूपमा प्रमाणित गर्न नसकेकोमा सोबाट सृजित दायित्वबाट उन्मुक्ति पाउन सक्ने अवस्था नहुने। उल्लेखित कानुनी अव्यवस्था अनुसार आफू निर्दोष रहेको प्रमाण पुर्याउने भार प्रतिवादीमा नै निहित रहेकोमा सो अनुसार यी पुनरावेदक प्रतिवादीले तथ्ययुक्त प्रमाण प्रस्तुत गरी आफू निर्दोष रहेको कुरा प्रमाणित गर्न नपाइने। निर्णय नम्बर 9217 लागु औषध नाइट्राभेट ट्याब्लेट। फौजदारी अभियोगमा वादी पक्षले प्रतिवादीलाई लगाएको कसुरलाई शङ्कारहित तवरले प्रमाणित गर्ने भार वादी पक्षमा हुन्छ। अपराध पुष्टि गर्ने क्रममा शङ्काको गुन्जाइस रहनु हुँदैन। शङ्काको स्थिति उत्पन्न भएको अवस्थामा त्यस्तो फाइदा अभियुक्तमा जाने वादी पक्षले सो पुनरावेदक प्रतिवादीको सङ्गसाथबाट बरामद भएको लागु औषध बिक्री वितरणको लागि ओसार पसार सञ्चय गरेको कुरा सम्बन्धमा शङ्कारहित तवरले पुष्टि हुने गरी प्रमाण पेश गरेको नदेखिँदा प्रतिवादीले अधिकार प्राप्त अधिकारी तथा अदालतमा आफूबाट बरामदी लागु औषध बिक्री वितरण सञ्चय ओसार पसार गर्ने कार्यका लागि नल्याई कुलतको बानी परेकाले सेवन गर्नका लागि खरिद गरी सम्म ल्याएको हो भनी लिएको पुनरावेदकको पुनरावेदन जिकिर तर्कसम्मत रूपमा पुष्टि भएको मानिने। निर्णय नम्बर 9274 लागु औषध नर्फिन। लागु पदार्थको उत्पादन, सञ्चय, बिक्री वितरण, निकासी तथा पैथारीलाई लागु पदार्थ तथा मनोद्दीपक पदार्थको कारोबारको रूपमा राखेको र कारोबार सेवन दुवै कार्यलाई ऐनको निर्णय गर्दै सजायको व्यवस्था गरेको र गरेको औषधिको सञ्चय गर्न कार्य कारोबारको रूपमा मानिने भए तापनि नसाको लत भएका व्यक्तिहरूले सानो परिमाणमा सञ्चय गरी निषेधित पदार्थ राख्ने कार्यलाई कारोबारको कार्य अन्तर्गत राख्न मिल्ने नदेखिने। लागु औषध प्रतिवादीले दुवै प्रयोजनको लागि सञ्चय गर्न सक्ने हुँदा त्यसमा निजको साथबाट बरामद भएको लागु औषधको मात्रालाई मुख्य रूपमा विचार गरिनुपर्ने। लागु औषधको प्राकृतिक परिणाम, सञ्चय, खरिद, बिक्री, ओसार पसार वा निकासी पैठारीको उद्देश्य, अभियुक्तको गिरोह वा सङ्गठन, अभियुक्तको प्रयोग गर्ने हात हतियार वा बलको प्रयोग तथा नाबालकलाई आपराधिक कार्यमा लगाएको संलग्नता, शैक्षिक, सामाजिक र सांस्कृतिक सङ्गठन जस्ता संस्थालाई माध्यम बनाई गरेको कारोबार, सार्वजनिक पद धारण गरेको व्यक्तिले आफ्नो पदको दुरुपयोग गरी गरेको कारोबारको आधारमा निर्धारण गरिने अपराधको मात्रा मानिने भनी व्यवस्थाको गरिएको हुँदा आरोपित व्यक्ति कसुरमा संलग्न रहँदाको सम्पूर्ण अवस्थाको विचार गरी सजाय निर्धारण गरिनुपर्ने विधायकी मनासाई रहेको देखिने। निर्णय नम्बर 9692 लागु औषध खैरो हिरोइन। अनुमानकै आधारमा सवारी धनी तथा ऋणीले जानी बुझिकन उक्त सवारी साधन लागु औषधको कारोबारका लागि प्रतिवादीहरूलाई प्रयोग गर्न दिएको भन्न न्यायोचित नहुने। अभियोगमा लागु औषधिको कारोबारका सङ्गठित रूपमा संलग्न देखाइएका व्यक्तिहरूको बैङ्क खाताको कारोबारको विवरणमा प्रतिवादीहरूको संलग्नता पुष्टि नभएको अवस्थामा शङ्का र अनुमानका आधारमा बैङ्क खातामा रहेको सम्पूर्ण रकम लागु औषधको कारोबारबाट जम्मा गरेको रहेछन् भनी अर्थ गर्न न्यायोचित नहुने। निर्णय नम्बर 9704 लागु औषध खैरो हिरोइन। लागु औषध मुद्दामा प्रमाणको भार बर्डेन अफ प्रुफ प्रतिवादीमा नै रहेको हुन्छ। सामान्यतया प्रमाणको भार वादीमा रहने भए तापनि कतिपय मुद्दाहरूमा विषयगत अपराधको गम्भीरतालाई विचार गरी कानुनको निषेध गरेको वस्तु प्रतिवादीबाट बरामद भएमा सो तथ्यलाई कसुर मान्ने कानुनी प्रावधान भई सो आपराधिक कार्य कर्पस डेलिसिट स्थापित भएपछि निर्दोषिता प्रमाणित गर्ने भार प्रतिवादीमा राख्ने गरेको पाइन्छ। यसरी कुनै पनि प्रतिबन्धित वस्तु कसैको साथबाट फेला पर्नु नै आपराधिक कार्य गरेको मानिने प्रकृतिको अपराधलाई पोजेजरी क्राइम भनिन्छ र त्यस प्रकारको अपराधमा आपराधिक कार्य स्थापित भएपछि निर्दोषिता प्रमाणित गर्ने भार प्रतिवादीको हुने। मौकामा कागज गर्ने व्यक्तिहरू र तथा मुद्दाका प्रतिवेदक प्रहरी कर्मचारीहरू समेत अदालतमा उपस्थित भई सो अनुसन्धानमा उल्लेख गरेको बेहोरालाई समर्थन गरी वक्तव्य गरेको अवस्थामा प्रतिवादीहरूले कसुर गरेको कुरा स्थापित हुन आउँछ। प्रमाणको भार प्रतिवादीहरूमा हस्तान्तरण हुने प्रस्तुत मुद्दामा प्रतिवादीहरूले आफ्नो निर्दोषिताको प्रमाण प्रस्तुत गर्न सक्नुपर्छ। केवल निर्दोष हौँ भन्ने कथन मात्र निर्दोषिता पुष्टि गर्नको लागि पर्याप्त हुन नसक्ने। निर्णय नम्बर 9792 लागु औषध अपराध। कानुनको व्याख्या गर्दा त्यसबाट पर्न जाने अभाव प्रभावप्रति न्यायकर्ता सदैव गम्भीर रहन पर्ने देखिन्छ। कानुनको यान्त्रिक व्याख्या गर्दा त्यसबाट अनपेक्षित परिणाम निस्कन गई न्यायबाट वञ्चित हुनुपर्ने अवस्थातर्फ पनि न्यायकर्ताले ध्यान पुर्याउन जरुरी हुन्छ। कानुन र न्यायको समायोजन हुन नसके प्रतिवादीले न्याय प्राप्त गर्ने व्यवस्था अवस्था नै रहन्न। अत न्यायकर्ताले यस विषयमा गम्भीर भई न्याय सम्पादन गर्न वाञ्छनीय हुन्छ। तथ्यगत रूपमा लागु औषधको कुलतमा लागेकालाई लागु औषधको कारोबारीको रूपमा सजाय गर्दा न्यायको भावना नै मर्न जाने हुँदा विवेकशील भई न्याय गर्नु न्यायकर्ताको मूलभूत र अन्तर्निहित कर्तव्य भएकोमा दुविधा हुन नसक्ने। निर्णय नम्बर 1003, लागु औषध खैरो हेरोइन। प्रतिवादीसँग लागु औषध फेला परेको अवस्थामा प्रतिवादीले त्यसको वैधता प्रमाणित गर्ने पर्दैन भन्ने होइन। यसो भन्नुको मतलब लागु औषधको कसुरमध्ये प्रतिवादीले कुन कसुर गरेको हो, सेवन कसुर हो वा कारोबारको कसुर हो भन्ने कुरालाई स्पष्ट गर्नुपर्ने, तत्सम्बन्धी आवश्यक कुरा खुलाउनु पर्ने र सोको प्रारम्भिक प्रमाण पुर्याउनु पर्ने वादी दायित्वलाई लागु औषध नियन्त्रण ऐन 2033 को दफा 12 ले समाप्त गरेको हो भन्न पनि नमिल्ने। कसुरको दफा मात्र उल्लेख गरेर पुग्दैन, सो दफा बमोजिमको काम प्रतिवादीबाट भएको भन्ने कुरा तत्सम्बन्धी प्रमाण पनि दाबीमा खुल्नु आवश्यक हुने। बरामदित लागु औषधको मात्रा थोरै छ, बरामद भएको मात्रालाई नै अदालतको आधारको रूपमा ग्रहण गर्नुपर्ने हुन्छ। बरामदित मात्रा थोरै छ, बरामद भएको मात्रालाई पन्छाएर हचुवाको भरमा बरामद थोरै भए पनि कारोबारी नै हुन् भनी भन्न पनि मिल्दैन। अर्कोतर्फ एकै व्यक्तिको साथबाट खैरो हेरोइन र चरेस दुई फरक लागु औषध फेला परेको कारणले मात्रै निजलाई लागु औषधको कारोबारी ठहर गर्नु न्यायोचित नहुने। निर्णय नम्बर 10011, लागु औषध खैरो हेरोइन। कुनै आपराधिक कार्य गर्ने व्यक्तिले त्यस्तो कार्य गरेको वा गरिरहेको अवस्थामा मात्र सो अपराध संलग्नता नै नभएको व्यक्ति विभिन्न कारण र प्रयोजन र संयोगको कारणबाट त्यस्तो आपराधिक कार्य गर्ने व्यक्ति समक्ष पुग्न सक्ने वा रहन सक्ने सम्भावना रहन्छ। यसबाट कुनै आपराधिक क्रिया भएको समयमा त्यस्तो कार्य गर्ने व्यक्ति समक्ष पुगेकै वा रहेकै आधारमा निजको समेत त्यस्तो अपराधमा निरपेक्षहरू रूपमा सो आपराधिक कार्य गर्ने व्यक्ति सरह आपराधिक दायित्व हुन्छ भन्नु फौजदारी अपराध व्यक्तिगत दायित्व हुन्छ भन्ने फौजदारी न्यायको मान्य सिद्धान्त समेत विपरीत हुन्छ न जान्छ। प्रस्तुत मुद्दामा यी प्रतिवादी अभियोग दाबीमा इन्कार रहेको, निजबाट लागु औषध बरामद नभएको अवस्थामा रहेको र वादी पक्षले यी प्रतिवादीको मौकाको साबितीलाई पुष्टि गर्ने अन्य प्रमाण गुजार्न सकेको अवस्था नहुँदा यी प्रतिवादीले आरोपित कसुर गरेको स्थापित हुन नआउने। निर्णय नम्बर 10033, लागु औषध खैरो हेरोइन। लागु औषध प्रतिवादीले सेवन र बिक्री वितरण दुवै प्रयोजनको लागि ओसार पसार गर्न सक्ने हुँदा त्यसमा निजको साथबाट बरामद भएको लागु औषधको मात्रा अन्य प्रमाणको आधारमा विचार गर्नुपर्ने। प्रतिवादीको साथबाट लागु औषध बरामद हुनुलाई मात्र लागु औषध नियन्त्रण ऐन 2033 को दफा 14(1) 6(1) बमोजिमको सजाय गर्नको लागि पर्याप्त आधार मान्न मिल्दैन। सेवन बाहेक अन्य प्रयोजनको लागि प्रतिवादीहरूले साथमा लिई हिँडेका हुन् भन्ने तथ्य स्थापित हुनुपर्ने। लागु औषध नियन्त्रण ऐन 2033 को दफा 4 च ले लागु औषध खरिद गर्ने, सञ्चय गर्ने, राख्ने वा ओसार पसार गर्नेलाई अपराधको वर्गीकरण एउटा वर्गीकरण गरी 14(1) 6 मा गाँजा बाहेक अन्य लागु औषध सेवन गर्नेलाई अर्को वर्गीकरण अन्तर्गत राखी 14(1) ङ मा सजायको व्यवस्था गरेको छ। ओसार पसार लगायतका अन्य कार्यलाई गम्भीर कसुरको रूपमा राखेको पाइन्छ भने सेवनलाई कम सजाय निर्धारण गरेको पाइन्छ। उक्त कानुनी व्यवस्थाले सेवनको लागि लिएर हिँड्ने क्रममा प्रयोग नभएको सवारी साधन जफत गर्ने कानुनको उद्देश्य नरहेको प्रष्ट हुने। कानुनले लागु औषध कसुरलाई पोजेजरी क्राइमको रूपमा परिभाषित गरी प्रमाणित प्रमाणको भार प्रतिवादीमा निहित राखिदिएको र प्रतिवादीले लगाएको ट्र्याकसुटको खल्तीबाट 59 ग्राम लागु औषध खैरो हेरोइन बरामद भएको अवस्थामा निजको अदालतको इन्कारी बयानलाई मात्र आधार मानी अभियोग दाबीको कसुर निजले गरेको रहेनछ भनी भन्न नमिल्ने। निर्णय नम्बर 10202 लागु औषध खैरो हेरोइन। लागु औषधको सेवन तथा ओसार पसार एउटै अपराध नभई भिन्न प्रकृतिका अपराध हुन्। सेवन गर्ने गरेको तथ्य स्थापित भएको भन्ने आधारमा ओसार पसार बिक्री वितरणको कसुर स्थापित हुने होइन। व्यापारिक कारोबार प्रकृतिको बिक्री वितरणको उद्देश्य प्रमाणित हुन आवश्यक हुने। निर्णय नम्बर 10268 लागु औषध। कसैको हकमा मुद्दा मुल्तवी राख्नुपर्ने अवस्थामा निजको हकहितमा असर पर्ने गरी निर्णय गर्न नमिल्ने। निर्णय नम्बर 10405 लागु औषध। न्यायिक स्वविवेकको प्रयोग गर्दा कसुरदारको दोषीपना, त्यस्ता प्रकृतिको अपराधबाट समाजमा पर्ने प्रभाव, पीडित भए निजलाई परेको पीडा, मुद्दाको तथ्यसँग आबद्ध कतिपय विषयहरू विचार गरी कसुरको दायरा निर्धारित गर्नु उपयुक्त हुने। निश्चित अवधिको सजायको कानुनी व्यवस्था रहेको व्यवस्था बाहेक कुनै पनि आरोपित व्यक्ति उप पहिलोचोटिको अपराध सजाय गर्दा कसुरदारको दोषीपनाबारे स्पष्ट रूपले विचार गरी एकैपटक उपल्लो हदको सजाय गर्ने हो भने उक्त व्यक्तिको अपराधप्रतिको धारणा परिवर्तन आउन नसक्ने। निर्णय नम्बर 10417 लागु औषध। सामान्यतः फौजदारी कसुरमा प्रति अभियुक्त उपरको कसुर छुट्टाछुट्टै प्रमाणित गर्नुपर्ने तथा कसुरको मात्रा समेत प्रति अभियुक्त स्थापित गर्नुपर्ने हुन्छ। तथापि सामूहिक रूपमा एक आपसमा सङ्गठित जालो भई गरेको कसुरमा कसुरको मात्रा पनि सामूहिक रूपमै समान हुने। केवल फरक फरक स्थानमा पक्राउ परेको तथा सबैको साथबाट लागु औषध बरामद नभएको कारणले मात्र प्रतिवादीको कसुरको मात्रा पनि फरक रहेको अनुमान गर्न नमिल्ने। निर्णय नम्बर 10595 लागु औषध खैरो हेरोइन। समूहमा मिली लागु औषधको कारोबार तथा ओसार पसारको कसुरमा संलग्न रहेको पुष्टि हुन्छ भने समूहको प्रत्येक व्यक्तिबाट लागु औषध बरामद हुन आवश्यक हुँदैन। सो अवस्थामा समूहका सबै आपराधिक दायित्व वहन गर्नुपर्ने हुन्छ। तर समूहमा मिली कसुरमा संलग्न रहेको प्रमाणहरूबाट पुष्टि हुन नसकेको अवस्थामा लागु औषध बरामद नभएका प्रतिवादीहरूलाई समेत सँगै रहेको वा अन्य प्रतिवादीहरूसँग सम्पर्कमा रहेको भन्ने आधारमा मात्र कसुरदार ठहर गरी आपराधिक दायित्वको वहन गराउनु न्यायसङ्गत नहुने। सामूहिक रूपमा लागु औषधको कसुरमा संलग्न भएका व्यक्तिहरूले कुनै न कुनै रूपमा कसुर गर्नका भूमिका निभाएको वा कुनै न कुनै रूपमा कसुरमा संलग्न रहेको तथा प्राप्त हुने लाभबाट हिस्सेदार भएको अवस्था देखिनुपर्ने। निर्णय नम्बर 10598 लागु औषध डाइजेपाम तथा नाइट्रोभेट समेत सेवनकर्ताले पनि कहीँ न कहीँबाट लागु औषध प्राप्त गर्ने हुन्छ। यसरी प्राप्त गर्ने र आफ्नो साथमा लिई हिँड्ने कार्य व्यापारिक प्रकृतिको अर्थात् अरू मानिसलाई बिक्री गरी नाफा वा लाभ प्राप्त गर्ने गरेको भन्ने नदेखिएको अवस्थामा त्यसलाई खरिद बिक्री सञ्चय वा ओसार पसारको कसुर ठहर गर्नु न्यायोचित नहुने। अभियोजन पक्षले खरिद बिक्री तथा ओसार पसारतर्फको कसुर प्रमाणद्वारा पुष्टि गर्न नसकेको केवल केही मात्राको प्रतिबन्धित लागु औषधि बरामद भएको भन्ने आधारमा नै शङ्का गरी अभियोग मागदाबी अनुसार खरिद बिक्री सञ्चय तथा ओसार पसारको कसुर गरेको भनी ठहर गर्नु मुनासिब नहुने। Thanks for watching.